आज चाहिँ दसैँको यो भ्याकेसन छुट्टीमा आज अष्टमीको दिन चाहिँ यहाँ घरमा मासु भात खाएर मात्रै कति बस्ने भनेर एउटा रमाइलो खेल खेल्दैछु म मेरो दुईटा छोरीहरूसँग। र यो खेलमा यहाँ दुईटा ग्लास तपाईँहरूले देख्नु भएको छ। यो ग्लासमा चाहिँ एउटा एउटा कागती मैले काटेर बिचमा दुई चिरा बनाएर एउटा कागतीलाई दुई टुक्रा बनाएर यहाँ राखेको छु। अब यहाँ दुईटा यो पार्टिसिपेटमा चाहिँ अमिषा र पायल खेल्दैछ। जो फर्स्ट जसले छिटो यो कम्प्लिट गर्छ र जित्छ उसले चाहिँ 100 रुपिस पाउँछ। यहाँ 100 रुपिस छ है तिमीहरूलाई, यो जसले जित्छ यो 100 रुपिस पाउँछ। यो 100 रुपिसमा तिमीहरूले अब तिमीहरूको रुल्स भन्छु म, रुल्सलाई एकदम ध्यान दिएर सुन्ने। यसलाई यो बाङ्गो पार्न पनि पाए तिमीहरूले, छड्के जसो गर्नु पाए, पानी पोखाउनु पाइएन। यो कसै गरी पनि यो पानी चाहिँ बाहिर पोख्नु हुँदैन ल ग्लासभन्दा। तिमीहरूले दुई औँलाले कसरी झिकेर हुन्छ यो कागती बाहिर झिक्नु पर्यो।
औँलाले मात्रै हात हुन्छ नि त।
कसरी झिक्छौ तिमीहरू झिक, कस्तो तिमीहरूको आइडिया छ, यो लोजिकल एउटा गेम हो होइन।
यसरी स्वाट्टै हात निकाल्दा हुँदैन,
जसो गर्दा पनि भयो, जसरी पनि यो पानी पोख्नु भएन, यो बाहिरको पानी पोख्नु भएन।
तर पानी चाहिँ पुग्नु भएन होइन।
र यो कागती जसले छिटो निकाल्छ दुईजना मध्ये त्यसले पाउँछ रुपिस 100। ल स्टार्ट। अब गेम सुरु भयो। अमिषा र पायलले एकदम लजिक लगाएर चाहिँ गेम खेल्दैछ, प्र्याक्टिस गर्दैछ, ट्राई गर्दैछ। हेरौँ यिनीहरूले कतिको यो ग्लासबाट चाहिँ कागती जसले छिटो र पानी नपोखाइकन निकाल्छ उसले चाहिँ 100 रुपिस चाहिँ जित्छ र विनर बन्छ। यिनीहरू खेलिरहेछ, यो लोजिकल गेम हो, ट्राई गरिरहेछ। हेरौँ को फर्स्ट हुन्छ, ट्राई गरिरहेछ है यिनीहरू एकदम, कसले जित्छ हेरौँ। अब यिनीहरूले खतरा ट्रिक लाएर काम गरिरहेछ, खतरा ट्रिक लाएर काम गरिरहेछ। त्यही भएर म यिनीहरूले एकदम ट्राई गरिरहेछ। यिनीहरूले जसले छिटो र बेस्ट काम गर्छ र जित्छ, जसले पहिले कागती बाहिर निकाल्छ यिनीहरूलाई 100 प्लस गरेर दिउँ कि जस्तो लागिसक्यो मलाई। यिनीहरूले निकै मिहिनेत गरिरहेछ, 100 प्लस गरिदिने विचार गर्दैछु म। र यिनीहरूले गेममा एकदमै मिहिनेत गरिरहेछ। एक 100 चाहिँ म प्लस गरिदिन्छु र 100 प्लस मैले गरिदिइसकेँ। अब यिनीहरूले चाहिँ कसले जित्छ, जसले अगाडि कागती बाहिर निकाल्छ उही फर्स्ट हुन्छ है। अमिषा र पायल मध्ये को फर्स्ट हुन्छ। यिनीहरूले हार खाला जस्तो पनि भइसक्यो, किनभने धेरै मिहिनेत गरिसक्यो क्या।
आउट भयो तिमीहरू। ल तिमीहरूलाई म लजिक गरेर देखाइदिन्छु। यहाँले
भएन यसरी, यहाँ पानी पर्छ, अलिकति पानी पर्छ, अँ आउट सक्यो अब।
कि छुट्टी गर्न पाइँदैन।
ल ल भयो त्यति। अब यो झिक्ने चाहिँ कसरी भने नि साथीहरू, यो यिनीहरूले सकेन है, यिनीहरू दुईजना आउट भइसक्यो। यो झिक्ने चाहिँ सजिलो तरिका छ क्या। यहाँ अलिकति मैले अघि नै भनेको थिएँ यो लजिकल गेम हो, लजिक लाउनुपर्छ भनेर। अब यो पैसा चाहिँ फेरि मैले गोजीमा राखिहाल्नुपर्छ क्या, नभए यिनीहरूले फेरि लगिहाल्छ होइन, किनभने यिनीहरूले हारे पनि पैसा लान्छ मलाई थाहा छ। त्यो भएकोले यसको गेमको चाहिँ के हो भने नि आइडिया हेर्नुहोस् है साथीहरू, हेर्नुहोस्
पोखाए पोखाए पोखाए, पानी पोखाए, पानी पोखाए।
यसरी झिक्ने है गाइज। ल सजिलो छ।